भर्ने होइन त नयाँ कम्पनीको आइपियो फाइनल्ली आज साउन 14 गतेदेखि निकै लामो समयको पर्खाइ पश्चात एउटा नौलो सेक्टरको कम्पनीले आइपियो निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि निष्कासन गरेको आइपियो कस्तो खालको आइपियो हो, यो कुन कम्पनीले आइपियो निष्कासन गरेको छ, यो आइपिओमा हामीले नाफा कमाउने सम्भावना कस्तो रहला, यो कम्पनीको आइपियो भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ र यो लामो समय पछाडि आएको आइपियो भर्ने कि नभर्ने भन्ने बारेमा अन्यलमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारीहरू पाइसके पछाडि मात्र भर्ने कि नभर्ने भन्ने बारेमा डिसाइड गर्नुहोला। यस्तै खाले जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि निष्कासन भएको आइपियो रहेको छ डिबेन्चर आइपियो, जसलाई नेपालीमा ऋण पत्र पनि भन्ने गरिन्छ। कतिपय साथीहरूले डिबेन्चर पनि आइपियो कसरी भयो, म्युचुअल फन्ड पनि आइपियो कसरी भयो भनेर धेरै क्वेसन गरेको पाए। यसर्थ यसको बारेमा सानो जानकारी दिन्छु। सुरुमै आइपियो भन्ने बित्तिकै तपाईहरूले 1000 को लगानी गर्ने र त्यसमा 10 किता पाउने वाला मात्र आइपियो हो भनेर बुझ्ने होइन। आइपियो मतलब इनिसियल पब्लिक अफरिङ, जसलाई नेपालीमा चाहिँ प्राथमिक सार्वजनिक निष्कासन भन्ने गरिन्छ। जुनसुकै कम्पनीले पहिलो पटक सर्वसाधारण लगानीकर्ताहरूमा कुनै पनि share, debenture, IPO, mutual fund आइपिओहरू निष्कासन गर्छ भने त्यो सबैलाई हामीले आइपियो भन्न मिल्छ। यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनुहोला। यस अर्थमा आजदेखि निष्कासन भएको यो ऋण पत्र अर्थात् डिबेन्चर पनि आइपियो नै हो। यो पनि तपाईहरूले आइपिओको रूपमा नै लिन सक्नुहुन्छ। फरक यति हो भर्ने कि नभर्ने भन्ने बारेमा। लक्ष्मी सनराइज बैंक लिमिटेडले आज साउन 14 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै ऋण पत्र अर्थात् डिबेन्चर आइपियो सर्वसाधारण लगानीकर्ताहरूमा बिक्री खुला गरेको छ। यस बैंकले 10 वर्षको अवधिमा वार्षिक 7% ब्याज दरमा 7% Laxmi Sunrise debenture 2092 नामक डिबेन्चर आइपियो निष्कासनमा ल्याएको छ। अब डिबेन्चर आइपियो कस्तो खालको आइपियो भनेर तपाईहरूलाई जानकारी नहुन सक्छ। डिबेन्चर भनेको नर्मल्ली हामीले 1000 रुपियाँको एक किता किन्नुपर्ने हुन्छ। तपाईहरूले किता भनेरै बुझ्नुहुनेछ र यसरी एक किता हामीले 1000 रुपियाँ लगानी गर्दा मिनिमम हामीले 25 किता भर्नुपर्ने हुन्छ डिबेन्चरमा। यसरी 1000को एक किता गरेर 25,000मा हामीले 25 किता मिनिमममा भर्नुपर्ने हुन्छ। अरू नर्मल स्टकहरूमा हामीले 100 रुपियाँमा आएको बेलामा 1000 लगाएर 10 किता पाउँछौँ भने डिबेन्चरमा चाहिँ हामीले 25 किता भर्नुपर्ने हुन्छ र 25,000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। म्युचुअलमा हामीले 10 रुपियाँ एक किताको दरले 100 किता भर्छौँ, त्यसको पनि 1000 रुपियाँ नै हुने गर्दछ। तर यसमा भने लागत अलि धेरै हुन्छ।